पिच सडकको हालत त यस्तो छ, कच्ची सडकको हालत के हो छ।
झरीले सडकको अवस्था अस्तव्यस्त
त्यसमा स्रोत बजेट छुट्याउनु भएको हो कि जस्तो लाग्यो मलाई। प्रधानमन्त्रीबाट होइन अरे, मैले बुझी हेरेको, उहाँले त्यो भ्याकेन्सी नै खोल्नु भएछ, मैले छक्क भएर हिजो देखाएको थिएँ मैले।
यो पिपलको बोट पनि बुढो भएको देखियो।
यो सडक हेरालुको रूपमा राख्न वा सडक हेरचाह गर्नको लागि मान्छे खटाउन प्रधानमन्त्री रोजगार कार्यक्रमबाट मान्छेहरूलाई खटाउनलाई पोहोर साल पनि परारको साल पनि योजना बनाइयो।
ल हेर्नु त, टन्नको ढोड सुकाएछन् है कति यो चारघेरे मोडमुनि
खासै त्यो काम अघि हुन सकेन। यो वर्ष सबै सडकमा हेरालुको रूपमा खटाउन पर्छ भन्ने मलाई लागेको छ।
दायाँ बायाँ सबै खसेर कुलेसो त भरिन लाग्यो।
अनि विपिन सर, यो हाम्रो यो कुलेसो त यो पिच भए ठाउँको हालत यस्तो छ।
हजुर।
कच्ची सडकमा चाहिँ 800 किलोमिटर सडक छ भन्छ हाम्रो पालिकामा प्राविधिकले। अब बेहालत होला। अहिले पानी चढ्न पर्यो, पानी नपर्दाखेरि त कुलेसो हुँदैन। पहिरोवाला हुनुपर्छ, कति हुनुपर्छ। किन तपाईँ प्रधानमन्त्री रोजगारको हाम्रो पालिकाको संयोजक हुनुहुन्छ है काठमाडौँको। अब काम गर्नलाई चाहिँ अब हामीले हेरालु सेरालु भन्यो के के भन्यौँ, नियमितताले भएन कि भन्ने प्रश्न पनि उठिरहेको छ।
हजुर।
अनि यो चाहिँ चौतारा कुलेसो कामै गर्नुपर्ने भनिरहेछ। मैले पोहोर साल पनि सबै जति सडक छ 5 किलोमिटर सडक एउटालाई दिने र उसले सडकको चाहिँ हेरालुको रूपमा काम गर्ने, सानोतिनो ढुङ्गाहरू पल्ट्यो भने गर्ने भनेको थिएँ होइन।
हजुर। हजुर।
अब बर्खामा त एउटाले गर्नु सक्दैन, धेरै लाग्नुपर्छ।
सक्दैन।
यस्तो खालको चाहिँ यो पहिरो आएर ध्वस्त भएको छ यो कुलो। अब त यहाँ पानी आउँदाखेरि त पानी त सडकमा आउने भयो, रोड त बिग्रिनु भयो नि।
हजुर।
यो गरेर हाम्रो प्रधानमन्त्री रोजगारको जे बजेट छ त्यो अन्तर्गत चाहिँ प्रधानमन्त्री यो बेरोजगार सूचीमा भएका मान्छेलाई काम लगाउन मिल्छ?
हजुर। मिल्छ, यसले एकदम मजाले मिल्छ। अब यसलाई चाहिँ दुईवटा कुराले काम गर्न सक्यो। अहिले चाहिँ एउटा चाहिँ अहिलेको लागि यो तत्कालको लागि चाहिँ यसलाई सफा गर्ने कुराहरू भयो होइन। अब यसलाई दीर्घकालीन रूपमा चाहिँ यसलाई अब वाल दिनुपर्ने हो कि सपोर्टको कुराहरू पनि आयो। अब यसलाई हामीले दुईवटा खण्डमा बाँड्नु पर्ने, एउटा चाहिँ नियमित हजुरले भने जस्तो यसलाई नियमित सुचारू हुने गरी सफा गर्दै जानु पऱ्यो जहाँ खस्छ त्यसलाई हो।
पनि भयो।
अर्को चाहिँ यसलाई दिगो रूपमा चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ हजुरले भन्नुभएको जस्तो भेटिभर घाँसहरू छ हाम्रो होइन, अब बाँसहरूको कन्सेप्ट हुनसक्छ, यसलाई बायो इन्जिनियरिङको हुनसक्छ होइन, अथवा जहाँनिर सपोर्ट दिनुपर्ने हो त्यहाँ चाहिँ हामीले अब आरसिसी वालहरू पनि दिनुपर्ने हो कि होइन, त्यो खालको चाहिँ दिनु पऱ्यो।
हो हो
यसलाई सफाइ गर्न चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट मिल्यो, यसलाई चाहिँ नियमित रूपमा सञ्चालन मात्र हुने भयो। यसलाई दीर्घकालीन रूपमा लानको लागि चाहिँ यसलाई सपोर्ट सिस्टमको पनि व्यवस्था गर्न चाहिँ जरुरी देखिन्छ यस्तोमा चाहिँ।
भन्दाखेरि यो ठाडो भएपछि पहिरो आउने नै भयो।
हजुर हजुर, स्लोप बनाइदिने।
यो अलिकति स्लोप भए भए कम हुन्थ्यो।
हजुर हजुर,
यसलाई अलिअलि जनताले चाहिँ यो बारी काट्न दियो भने स्लोप गरिदिने नि पायो।
स्लोप गरिदिने। हजुर हजुर,
अनि यसलाई जस्तो तपाईँले भने जस्तो के घाँस भन्नु, बायो इन्जिनियरिङ होइन, हो, जरा टन्न जाने घाँस कमाउने त्यस्तो खालको जरा हुन्छ।
बायो इन्जिनियरिङ भेटिभर घाँसहरू भन्ने हुन्छ हो, बायो इन्जिनियरिङको माध्यमबाट चाहिँ। हजुर हजुर
मैले एक्जिबिसनमा हेरेको थिएँ होइन, मैले त्यो एउटा वैज्ञानिकको नाम पनि टेकेको थिएँ।
हजुर हजुर
यस्तोमा बिरुवा रोप्दियो भने हाम्रो पहिला चाहिँ अर्थमन्त्री के अरे स्थानीय विकास मन्त्री हुँदाखेरि राजेन्द्र पाण्डे चामुटारको पुल उद्घाटन गर्न आउँदा एउटा कार्यक्रममा भन्नुभएको थियो, सडक खन्नु साथै सडकको चाहिँ मुनि कोदो छर्दैन कम्तीमा, त्यसले चाहिँ तपाईँको माटोलाई रोक्छ भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर
भनेपछि मैले पनि धेरैचोटि भने यो 45 डिग्रीमा आओस् कम्तीमा, अहिले जनताले तत्काल दिँदैन होइन, त्यस कारणले गइरहेछ, यो कुलेसो जोगाउनु पऱ्यो भन्दा यसलाई अहिले हामीले बाँस ल्याएर, बाँसको बिउ ल्याएर पालिकामा थुपारिरहेछौँ।
हजुर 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 हजुर
प्रधानमन्त्री रोजगारको के अरे कार्यक्रम अन्तर्गत बेरोजगार लिस्ट सूची भएका मान्छेलाई अहिले बाँस रोप्न लगाए पनि हुन्छ है।
हुन्छ, मजाले सकिन्छ त्यसलाई चाहिँ।
ल त्यसो भए अब आज र भोलि हामी काठमाडौँको कार्यक्रममा होइन त धुलिखेल पर्सि आउनु साथै तत्काल बेरोजगारहरूको सूचीमा कहाँ छन् उनीहरूलाई डाकेर तपाईँले यो बाँसहरू लगाउने र यो सफा गर्ने कुराको लागि प्राविधिकलाई मैले हिजो पनि भनिसकेको छु इस्टिमेट गर्नु भनेर।
हजुर धुलिखेल। हजुर हजुर हजुर
तत्काल यो कुन कुन सडकहरू ब्लक भएको छ, प्रधानमन्त्री रोजगारमा यो वर्ष पनि 30-35 लाख त पैसा आएको छ, पोहोर जति 57 लाख आएको थियो अहिले त्यति आएन, सदुपयोग ठिक ढङ्गले गरेन कि भन्ने पनि होला, बजेट पनि घस्यो घट्यो, कम हुँदै गयो होइन, कम हुँदै गयो।
हजुर हजुर आएन, अलिक कम भएको छ। हजुर
भनेपछि अब यो वर्ष चाहिँ हाम्रो जति पैसा आएको छ त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्नु पर्यो।
हजुर
यो दामासाई र भाग लिने कुरा यो पटक बन्द है विपिन सर।
हस् हुन्छ हस्
ल धन्यवाद, यो काम तपाईँको जिम्मा।
हस्
सबै भइरहेछ।
हजुर, मिलाएको छैन त्यहाँ आइहाल्छ यो। अब एउटा त ढुङ्गा र माटोको सम्मिश्रण पनि हो।
स्लोप खन्नै दिँदैनन्।
हजुर
यो जङ्गलमा त दिन्थ्यो तर ठेकदारले यसलाई ध्यान पुऱ्याएन होइन। 45 डिग्री ताकेको भइदिए भए यो समस्या हुँदैन थियो।
हजुर हजुर, धेरै कम हुन्छ, धेरै कम हुन्छ।
बायो इन्जिनियरिङ तपाईँले अघि भन्नुभयो नि, बायो इन्जिनियरिङ के भन्नुभयो होइन, हो त्यो घाँस रोपेको भए, बाँस रोपेको भए
हजुर, बायो इन्जिनियरिङ। हजुर हो
भइहाल्थ्यो नि। भले बाहिरबाट आयो क्या हो,
त्यो बाटो ब्लक भएर।
पनि भन्नुभएको छ अलिकति। यो सिसमले चाहिँ यहाँ सुन्दर बनाउन लागेको छ है, राम्रो गरेर छ सिसम रोपेर यहाँ चाहिँ। यो पुरानो कमराती चौतारो भन्छ। यहाँ हेर्नुहोस्, यो वर्ष राम्रो चौतारो भन्दैछ। 4 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ, सायद राम्रो चौतारो बन्छ। पोखरी खनेको ठाउँ।